नमस्ते लासो। आज बुद्ध जयन्ती, बुद्ध जयन्तीको अवसरमा चाहिँ आज हामी काभ्रेको नमोबुद्धतर्फ लागिरहेका छौँ।
तपाईँ पनि बुढा रक्सी खान्छ, म सिधान खान्छ, मिली मिली। द्वारा मक्खै परेर तपाईँ चाहिँ खाने होला त्यहाँ। ए बुढी छ।
यति बेला चाहिँ काभ्रेको बनेपामा आइपुगेका छौँ हामी। बनेपामा पनि यो बुद्ध जयन्तीको कार्यक्रम भइरहेको रहेछ। यो हल्का सिमसिम वर्षाले आज हाम्रो यात्रालाई थप सहज र शीतलता प्रदान गरिरहेको काम भइरहेछ। पनौतीतर्फको यो सुन्दर फाँडहरूलाई छिचल्दै हाम्रो यात्रा निरन्तर अघि बढिरहन्छ। यति बेला हामी नमोबुद्ध आइसकेका छौँ। नमोबुद्धको हामी उकालो बुद्ध जयन्तीको दिन भएको हुनाले भक्तजनहरूको ठुलै घुइँचो थियो। सिँढीहरूको उकालो चढ्दैछौँ यति बेला हामी। को कस्तो आखेको पनि लेख्यो?
आखेको लेख्यो सन्तोष मामा माइजू सोनेको नानु डलर झर्छ कि यहाँ दश ग्रह
मामा माइजू
रविन्द्र रविन्द्र मामा माइजू ल को कसो भयो?
भयवर्ग सबै इष्टमित्र सबै।
इष्टमित्र सबै।
ल अब कसले झुन्ड्याउन लान्छ त? त्यो भाइले हो?
निमाको लेख्ने होइन?
लेख्दैन।
लेखेको निमा।
मान्छे छोराहरू अहिले कति हुन्छ यहाँ प्याक हुन्छ नि। ऊ यहाँ झुन्डाउन नदिएर कि ए प्याक हुन्छ नि।
काफल टिपेको है, त्यस्तो अग्लो रुखमा नानीले कस्तो कपाल टिपेको हेर्नु त।
परेकोलाई त्यस्तो लागेको, उसलाई लाग्यो त्यस्तो, तर उसलाई त यस्तो लाग्नु पर्थ्यो, अघिल्लो जुनीमा मेरो कति थियो होला, अब जे गर्दा नि भएन, त्यो कटेको छैन भन्ने चाहिँ लाग्नु पर्थ्यो के।
उसलाई त रिस उठेर त छुट्टी गर्नमै पस्दैन अरे।
निरन्तरता दिनु पर्यो नि।